नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा अमेरिकाले अब रुसलाई प्रत्यक्ष खतरा नमान्ने, चीन र रुसले संयुक्त एन्टी मिसाइल अभ्यास गरेको खुलासा, अमेरिकी दबावबीच भेनेजुएलाद्वारा 5600 सैनिक थप परिचालन, इरानमा हिजाब नलगाएका महिलालाई म्याराथनमा सहभागी गराएको भन्दै आयोजक पक्राउ, गोवामा भीषण आगलागी लगायतका खबरहरू छन्। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। भारतको गोवामा एक नाइट क्लबमा भएको भीषण आगलागीमा परी ज्यान गुमाएका 25 मध्ये 18 जनाको शव पहिचान। मृत्यु हुनेहरूमा 4 जना पर्यटक र 14 जना क्लबका कर्मचारीहरू रहेको पुष्टि। बाँकी 7 जनाको पहिचान भने खुल्न सकेन। घटना लगत्तै क्लबका प्रबन्धक पक्राउ। रुसले युक्रेनमाथि गर्यो फेरि ठूलो आक्रमण। 51 मिसाइल र 653 ड्रोन रुसले हान्दा युक्रेनले पनि रुसमा हान्यो मिसाइल। दोहोरो भिडन्तका बीच युक्रेनसँगको वार्तामा प्रगति भएको अमेरिकी भनाई। सुडानमा किन्डरगार्डेनमा भएको ड्रोन आक्रमणमा परी 33 बालबालिका सहित 50 जनाको मृत्यु। दक्षिण अफ्रिकाको छात्रावासमा अन्धाधुन्द गोली चल्दा 11 जनाको मृत्यु। अलास्का युकोन सिमानामा 7 म्याग्निट्युडको शक्तिशाली भूकम्प। र पाकिस्तान र अफगानिस्तान बीच फेरि सीमामा झडप, युद्धविराम उल्लङ्घनको आरोप। पश्चिमी मंगोलियामा अत्यधिक चिसो। क्यानाडाले सिरियालाई आतंकवादलाई समर्थन गर्ने देशहरूको सूचीबाट हटायो। वर्ल्ड न्युज अब विस्तारमा। चीन र रुसले संयुक्त रूपमा एन्टी मिसाइल अभ्यास गरेको कुरा सार्वजनिक भएको छ। चीनको रक्षा मन्त्रालयले शनिबार राति बताए अनुसार यही डिसेम्बरको सुरुमा चीन र रुसले रुसी क्षेत्रमा तेस्रो चरणको संयुक्त क्षेप्यास्त्र विरोधी अभ्यास गरेका हुन्। तर त्यो अभ्यास कुनै तेस्रो देशलाई लक्षित गरेर वा वर्तमान अन्तर्राष्ट्रिय परिस्थितिको प्रतिक्रियामा गरिएको थिएन भनेर मन्त्रालयको वेबसाइटमा रहेको विज्ञप्तिमा उल्लेख छ। रोइटर्सका अनुसार दुई देशले गत महिना क्षेप्यास्त्र रक्षा र रणनीतिक स्थिरतामा वार्ता गरेका थिए। उनीहरूले अगस्तमा जापानको सागरमा तोपखाना र पनडुब्बी विरोधी अभ्यास पनि गरेका थिए। रुस र चीनले युक्रेनमा रुसी आक्रमण हुनुभन्दा ठिक अघि 2022मा नो लिमिट्स रणनीतिक साझेदारीमा हस्ताक्षर गरेका थिए। सम्झौता अन्तर्गत दुई देश आफ्ना सेनाबीच समन्वय बढाउन नियमित सैन्य अभ्यास गर्न सहमत भएका थिए। दुवै देशले अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको गोल्डन डोम क्षेप्यास्त्र ढाल निर्माण गर्ने र 30 वर्षपछि आणविक परीक्षण पुनः सुरु गर्ने योजनामा पनि चिन्ता व्यक्त गरेका छन्। उता संयुक्त राज्य अमेरिकाले भेनेजुएलामाथि सैन्य दबाव बढाइरहेका बेला राष्ट्रपति निकोलस मदुरोको प्रशासनले शनिबार 5600 सैनिकलाई औपचारिक रूपमा शपथ ग्रहण गराउँदै सैन्य शक्ति विस्तार गर्ने निर्णयलाई सार्वजनिक गरेको छ। अमेरिकाले लागुऔषध तस्करी विरुद्ध कारवाही गर्ने नाममा क्यारेबियन क्षेत्रमा युद्धपोतको फ्लिट र विश्वकै सबैभन्दा ठूलो विमानवाहक जहाज तैनात गरेपछि मदुरोले व्यापक सैन्य भर्तीको आह्वान गरेका थिए। अमेरिकी सेनाले हालसालै 20 भन्दा बढी जहाजमा घातक आक्रमण गरेको भनिएको छ, जसमा कम्तीमा 87 जनाको मृत्यु भएको भेनेजुएलाले दावी गरेको छ। वासिङटनले राष्ट्रपति मदुरोमाथि कार्टेल अफ the सन नामक समूहको नेतृत्व गरेको आरोप लगाउँदै गत महिना यस समूहलाई आतंकवादी संगठनका रूपमा सूचीबद्ध गरेको थियो। त्यसै बेला मदुरोले अमेरिकी सैन्य उपस्थितिको उद्देश्य आफूलाई सत्ताच्युत गर्नु र भेनेजुएलाको विशाल तेल भण्डार कब्जा गर्नु रहेको आरोप दोहोर्याए। काराकस स्थित भेनेजुएलाको सर्वाधिक ठूलो सैन्य परिसर फुएर्ते टिउनामा आयोजित समारोहमा कर्नेल ग्याब्रियल रेन्डोनले हामी कुनै पनि परिस्थितिमा साम्राज्यवादी शक्तिद्वारा आक्रमण हुन दिने छैनौं भन्दै नयाँ भर्ती सैनिकहरूलाई सम्बोधन गरे। आधिकारिक तथ्याङ्क अनुसार भेनेजुएलामा हाल करिब 2 लाख सैनिक र थप 2 लाख प्रहरी तैनात रहेका छन्। रुसले अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले आफ्नो राष्ट्रिय सुरक्षा रणनीति संशोधन गर्ने र रुसलाई प्रत्यक्ष खतरा भन्न बन्द गर्ने निर्णयको स्वागत गरेको छ। रुसको सरकारी समाचार एजेन्सी तासले आइतबार राष्ट्रपति कार्यालयका प्रवक्ता दिमित्री पेस्कोभलाई उद्धृत गर्दै उक्त यो कुरा जानकारी दिएको हो। सन् 2014मा क्रिमियाको विलय र 2022मा रुसले युक्रेनमा गरेको आक्रमणपछि अमेरिकी नीतिले निरन्तर रुसलाई प्रमुख खतराका रूपमा चित्रण गरिरहेको छ। यद्यपि शुक्रबार जारी नयाँ अमेरिकी नीतिले भाषा नरम बनाएको र सीमित सहयोगका लागि आह्वान गरेको देखिन्छ। पेस्कोभका अनुसार संशोधित रणनीतिले रुसलाई प्रत्यक्ष खतरा भन्ने शब्द हटाउँछ र अब रणनीतिक स्थिरताको मामिलामा सहयोगलाई जोड दिन्छ। हामी यसलाई सकारात्मक कदम मान्छौं, उनले भने। तर पेस्कोभले रुसले दस्तावेजको विस्तृत अध्ययन गरेपछि मात्र निष्कर्ष निकाल्ने बताएका छन्। अब लागौं भारततर्फ। त्यहाँ गोवाको अर्पोरा क्षेत्रस्थित एक नाइट क्लबमा शनिबार राति भएको ग्यास सिलिन्डर विस्फोट र त्यसपछिको आगलागीका कारण 25 जनाको ज्यान गएको छ भने 6 जना घाइते भएका छन्। मृत्यु हुनेहरूमा 4 जना पर्यटक र 14 जना क्लबका कर्मचारीहरू रहेको पुष्टि भएको छ। बाँकी 7 जनाको पहिचान भने खुल्न सकेको छैन। गोवा प्रहरीले घटना लगतै क्लबका प्रबन्धकलाई पक्राउ गरेको छ। प्रहरीका अनुसार राति करिब 12 बजे क्लबमा सिलिन्डर विस्फोट भयो। विस्फोट यति शक्तिशाली थियो कि केही मिनेटमै आगो क्लबको सम्पूर्ण भागमा फैलिएको थियो। दमकलका कर्मचारीहरूले लामो प्रयासपछि आगो नियन्त्रणमा लिएका थिए। मुख्यमन्त्री प्रमोद सावतले मृत्यु हुने मध्ये 3 जनाको जलेर र बाँकीको निसासिएर ज्यान गएको बताएका छन्। उनले घटनाको पूर्ण अनुसन्धान गरिने र दोषीमाथि कडा कारवाही गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। प्रारम्भिक अनुसन्धानले नाइट क्लबमा फायर सेफ्टी नियमहरूको पालना नगरिएको पाइएको छ। फरेन्सिक विज्ञान प्रयोगशालाको टोलीले आगलागीको वास्तविक कारण पत्ता लगाउन अनुसन्धान गरिरहेको छ। गोवाका डीजीपी आलोक कुमारले 25 जनाको शव फेला परेको र ज्यान गुमाउनेमा क्लबमा काम गर्ने कर्मचारीहरूको संख्या धेरै रहेको जानकारी दिए। डीजीपीका अनुसार आगो सबैभन्दा पहिले भुइँतलामा रहेको भान्साबाट क्लबका अन्य भागहरूमा फैलियो। यसै कारणले गर्दा धेरैजसो शव किचन क्षेत्रबाट बरामद भएका छन्। भाग्ने प्रयासका क्रममा 2 जनाको मृत्यु श्रेणीमा भएको थियो। प्रत्यक्षदर्शी फातिमा शेखका अनुसार आगलागी हुँदा क्लबभित्र ठूलो भागदौड मचिएको थियो। त्यसबेला क्लबमा सप्ताहन्तको पार्टी चलिरहेको थियो र करिब 100 जना डान्स फ्लोरमा थिए। धुवाँ र आगोको लप्का देख्ने बित्तिकै धेरै मानिसहरू आत्तिएर तलतिर भागे र गल्तीले भुइँतलाको किचन क्षेत्रमा पुगे, जहाँ पहिले नै कर्मचारीहरू थिए। फातिमाले बाहिर निस्कने बाटो निकै साँघुरो भएकाले मानिसहरू बाहिर निस्कन नसकेको बताइन्। उता रुसले युक्रेनमाथि फेरि ठूलो आक्रमण गरेको छ। शनिबार भएको आक्रमणमा देशभर ठूलो विनाश भएको र धेरै क्षेत्रमा मानिसहरू घाइते भएको सरकारी अधिकारीहरूले बताएका छन्। युक्रेनी वायुसेनाले 30 मिसाइल र 585 ड्रोन नष्ट गरेको दावी गरेको छ। 29 स्थानमा आक्रमण भएको छ, जसमा ऊर्जा संरचना मुख्य लक्ष्य बनेको बताइएको छ। राष्ट्रिय ऊर्जा अपरेटर उक्रेनर्गोका अनुसार जाडोको सुरुवातमा युक्रेनको विद्युत प्रणालीलाई अस्थिर बनाउन आक्रमणको प्रमुख लक्ष्य बिजुली संयन्त्र र ऊर्जा पूर्वाधार बनाइएका थिए। रुसले 4 वर्षदेखि जाडोलाई हतियारको रूपमा प्रयोग गर्दै तापक्रम, पानी र बिजुली प्रणालीलाई निशाना बनाइरहेको युक्रेन र पश्चिमा देशहरूको आरोप छ। अन्तर्राष्ट्रिय परमाणु ऊर्जा एजेन्सीले आक्रमणका क्रममा जापोरिजा परमाणु संयन्त्रको बाह्य बिजुली आपूर्ति अस्थायी रूपमा बन्द भएको बताएको छ। युक्रेनी गृहमन्त्री इहोर क्लाइमेन्कोका अनुसार देशभर कम्तीमा 8 जना घाइते भएका छन्। कीव क्षेत्रमा 3 जना घाइते भएको पुष्टि भएको छ। यसैबीच रुसले 116 युक्रेनी ड्रोन नष्ट गरेको दावी गरेको छ। युक्रेनी सेनाले रुसको रियाजान तेल शुद्धिकरण संयन्त्रमा आक्रमण गरेको बताएको छ। रुसी क्षेत्रीय अधिकारीहरूले पनि आक्रमणको पुष्टि गरेका छन्, तर संयन्त्रमा भएको क्षतिबारे मौन छन्। रुसको तेल आयमा चोट पुर्याउन युक्रेनले रुसी तेल शुद्धिकरण संयन्त्रहरूमाथि दूरगामी ड्रोन आक्रमण बढाएको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका सल्लाहकारहरू र युक्रेनी प्रतिनिधिहरूबीच वार्ता जारी छ। वार्ता युद्धपछिको सुरक्षा ढाँचा सम्बन्धी सम्भावित सम्झौताका दिशामा केन्द्रित छ। वार्ताकारहरूले संयुक्त रूपमा रुसलाई दीर्घकालीन शान्तिका लागि गम्भीर प्रतिबद्धता देखाउन आग्रह गरेका छन्। यो हप्ताको सुरुमा मस्कोमा भएको वार्ताले कुनै ठोस प्रगति हासिल गर्न नसकेपछि उनीहरूले यस्तो आग्रह गरेका हुन्। अमेरिकी विशेष दूत स्टिभ विटकफ र युक्रेनको राष्ट्रिय सुरक्षा परिषदका सचिव रुस्तेम उमेरोभले फ्लोरिडामा 2 दिनसम्म रचनात्मक छलफलहरू गरेको एक विज्ञप्तिमा उल्लेख गरिएको छ। युद्ध अन्त्य गर्न तनाव कम गर्ने र हिंसा रोक्नका लागि कदम चाल्न रुसको तत्परतामा निर्भर रहेको विज्ञप्तिमा भनिएको छ। फ्लोरिडा वार्तामा विटकफ र उमेरोभले सम्भव हुने सुरक्षा प्रबन्ध सम्बन्धी ढाँचामा सहमति जनाएको र स्थायी शान्ति कायम राख्न आवश्यक प्रतिरोध क्षमताहरूबारे छलफल गरेको उनीहरूको विज्ञप्तिमा उल्लेख भए पनि यसको विस्तृत विवरण दिएको छैन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका ज्वाइँ ज्यारेड कुशनर पनि उपस्थित रहेको यो वार्ता शनिबार तेस्रो दिन पनि जारी रहने बताइएको छ। फ्लोरिडा वार्तामा युक्रेनको टोलीलाई यस हप्ताको सुरुमै ट्रम्पका सबैभन्दा वरिष्ठ विदेशी दूत र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनबीच भएको भेटघाटबारे जानकारी गराइएको थियो। उता सुडानको दक्षिण कोर्डोफान क्षेत्रको कालोगी सहरमा ड्रोन आक्रमण हुँदा एक किन्डरगार्डेनमा प्रहार हुँदा कम्तीमा 50 जनाको मृत्यु भएको छ। मृत्यु हुनेका 33 जना बालबालिका रहेको बीबीसीले जनाएको छ। सुडानको गृह युद्धमा सेनासँग लडिरहेको अर्धसैनिक समूह र्यापिड सपोर्ट फोर्सेसमाथि चिकित्सा संगठन सुडान डाक्टर्स नेटवर्क र सेनाले बिहिबार भएको उक्त आक्रमणको आरोप लगाएका छन्। र्यापिड सपोर्ट फोर्सेसबाट तत्काल कुनै टिप्पणी आएको छैन। र्यापिड सपोर्ट फोर्सेसले भने सुडानी सेनाले डार्फर क्षेत्रको एउटा बजारमा शुक्रबार ड्रोन आक्रमण गरेको र चाडसँगको आद्रेसीमा नाकामा रहेको इन्धन डिपोमा प्रहार गरेको आरोप लगाएको छ। पहिले सहयोगी रहेका र्यापिड सपोर्ट फोर्सेस र सेनाबीच शक्ति संघर्ष सुरु भएपछि सुडानमा अप्रिल 2023 देखि युद्धले विनाश मचाएको छ। सेना समर्थित परराष्ट्र मन्त्रालयका अनुसार किन्डरगार्डेनमा ड्रोनबाट प्रहार गरिएका क्षेप्यास्त्रले दुई पटक आक्रमण भएको थियो। विद्यालयमा हतारिएर पुगेका नागरिक र चिकित्सकहरूमाथि पनि आक्रमण गरिएको मन्त्रालयले जानकारी दिएको छ। यता बन्दुकधारीहरूले शनिबार दक्षिण अफ्रिकाको राजधानी प्रिटोरिया स्थित एक छात्रावासमा आक्रमण गरी 3 वर्षीय बालकसहित 11 जनाको हत्या गरेको प्रहरीले जनाएको छ। आक्रमणमा 25 जनालाई गोली लागेको पुष्टि गर्दै प्रहरी प्रवक्ता एथलेन्डा माथेले 14 जनालाई अस्पतालमा भर्ना गरिएको जानकारी दिए।
प्रिटोरियाबाट 18 किलोमिटर पश्चिममा रहेको साउल्सभिल टाउनसिपमा आक्रमण हुँदा 10 जनाको घटनास्थलमा मृत्यु भएको उल्लेख गर्दै अर्का एकजनाको अस्पतालमा मृत्यु भएको उनले बताए। 3 बन्दुकधारी बिहान 4:30 बजे छात्रावास परिसरमा प्रवेश गरी पुरुषहरूको समूहमा अन्धाधुन्द गोली हानेको जनाइएको छ। उनले गोली हानाहानको उद्देश्य पत्ता लगाउन नसकिएको उल्लेख गर्दै हालसम्म कसैलाई पनि पक्राउ नगरिएको बताए। दक्षिण अफ्रिकाको सबैभन्दा औद्योगिक राष्ट्र दक्षिण अफ्रिका संगठित सञ्जालद्वारा सञ्चालित अपराध र भ्रष्टाचारसँग जुझिरहेको जनाइएको छ। मुलुकमा धेरै मानिसहरूसँग व्यक्तिगत सुरक्षाका लागि इजाजत पत्र प्राप्त हतियारहरू रहेको तर धेरै अवैध बन्दुकहरू प्रचलनमा रहेको जनाइएको छ। प्रहरीका अनुसार आक्रमणका कारण गत अप्रेलदेखि सेप्टेम्बरसम्म प्रत्येक दिन करिब 63 जनाको मृत्यु भएको थियो। अमेरिकी राज्य अलास्का र क्यानाडाको युकोन क्षेत्रको सिमानामा रहेको दुर्गम र अत्यन्त कम जनसङ्ख्या भएको पहाडी भूभागमा शनिबार साँझ 7 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको भूवैज्ञानिकहरूले बताएका छन्। युएस जियोलोजिकल सर्वेका अनुसार 8:41 GMT मा गएको उक्त प्रमुख कम्पन पछिको 3 घण्टाभित्र 5.1 देखि 3.3 म्याग्निच्युडका झण्डै 30वटा परकम्प महसुस गरिएको थियो। भूकम्पको केन्द्र क्यानाडाको युकोन प्रदेशको राजधानी व्हाइट हर्सबाट करिब 155 माइल पश्चिमतर्फ तथा अलास्काको राजधानी जुनोबाट लगभग 230 माइल उत्तर पश्चिमतर्फ रहेको जनाइएको छ। केन्द्र नजिकै पर्ने अलास्काको याकुटाट क्षेत्रमा रहेका प्रहरी प्रमुख थियो केप्सका अनुसार भूकम्प असाधारण रूपमा लामो समय झण्डै 15 देखि 20 सेकेन्डसम्म चलेको भए पनि अहिलेसम्म कुनै मानवीय क्षति वा भौतिक नोक्सानीको खबर प्राप्त भएको छैन। उनले यसलाई साँच्चै आश्चर्यजनक मानिएको बताए। यसैबीच अमेरिकी सुनामी चेतावनी प्रणालीले समुद्री सतहमा विशेष परिवर्तन नदेखिएकाले कुनै पनि प्रकारको सुनामी जोखिम नरहेको स्पष्ट गरेको छ। पाकिस्तान र अफगानिस्तानको तालिबान शक्तिबीच फेरि सीमामा झडप भएको छ। दुवै पक्षले अर्को पक्षलाई युद्धविराम उल्लङ्घनको आरोप लगाएका छन्। दुई देशबीचको 2600 किलोमिटर लामो सिमाना नजिकै रहेको अफगान सहर स्पेन बोल्डाकका बासिन्दाहरू रातभरि स्थानान्तरण भएका छन्। नजिकैको कान्दाहार सहरका एक स्वास्थ्यकर्मीले 4 जनाको शव स्थानीय अस्पतालमा ल्याइएको बताए। 4 जना घाइते भएका छन्। पाकिस्तानमा 3 जना घाइते भएको जनाइएको छ। केही महिनादेखि दुई देशबीच सीमामा झडप भइरहेको छ। अफगानिस्तानको तालिबान सरकारले पाकिस्तानले देशभित्र आक्रमण गरेको आरोप लगाएको छ। दुवै पक्षले रातभर गोली हानाहान भएको पुष्टि गरे पनि 4 घण्टासम्म चलेको यो झडपको सुरुवात गर्ने दोष अर्को पक्षलाई लगाएका छन्। पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफका प्रवक्ता मुशर्रफ जाइदीले पाकिस्तानी सशस्त्र बलहरूले तत्काल तीव्र प्रतिक्रिया दिएको बताएका छन्। उनले आफ्नो क्षेत्रीय अखण्डता र नागरिकहरूको सुरक्षा सुनिश्चित गर्न पूर्ण रूपमा सचेत र प्रतिबद्ध रहेको उल्लेख गरेका छन्। यसैबीच तालिबानका प्रवक्ताले पाकिस्तानले फेरि एकपटक आक्रमण सुरु गरेको बताउँदै उनीहरू प्रतिक्रिया दिन बाध्य भएको बताए। सीमाको अफगान पक्षका बासिन्दाहरूले शुक्रबार राति 10:30 बजे गोली हानाहान सुरु भएको बताए। उक्त क्षेत्रबाट प्राप्त दृश्यहरूमा ठूलो संख्यामा अफगान नागरिकहरू पैदल र सवारीमा भागिरहेको देखिएको छ। मंगोलियाको बायान उल्गी, वुल्फ्स र खोब्द जस्ता पश्चिमी प्रान्तहरूमा अत्यधिक चिसो सुरु भएको छ। यस वर्ष अत्यधिक जाडो मौसम मसगम अनुभव गर्ने सम्भावना रहेको देशको राष्ट्रिय मौसम विज्ञान तथा वातावरणीय अनुगमन निकायले शनिबार जनाएको छ। मसगमको हालै गरिएको जोखिम मूल्याङ्कनले देखाएको छ कि देशको कुल भूभागको लगभग 20% यस जाडोमा मसगम अनुभव गर्ने उच्च जोखिममा छ, 30% भन्दा बढी मध्यम जोखिममा छ। शनिबारसम्म देशको कुल भूभागको 70% भन्दा बढी भाग 30 सेन्टिमिटरसम्म बाक्लो हिउँले ढाकिएको छ, जसले गर्दा यस जाडोमा अत्यधिक जाडो मौसम मसगम अनुभव गर्ने उच्च जोखिम बढेको छ। मसगम भनेको मंगोलियाली शब्द हो, जसले जमिन जमेको वा हिउँले ढाकिएको कारणले गर्दा ठूलो संख्यामा पशुधन मर्दा अत्यधिक चिसो जाडोलाई वर्णन गर्दछ। मंगोलिया यसको कठोर महाद्वीपीय हावापानीको लागि परिचित छ, जहाँ लामो चिसो जाडो र छोटो गर्मी हुन्छ। क्यानाडाले सिरियालाई आतंकवादलाई समर्थन गर्ने राज्यहरूको सूचीबाट हटाएको छ। सिरियामा लामो समयदेखि शासन गरेका बशर अल असद सत्ताच्युत भएको एक वर्ष पुगेको अवसरमा क्यानाडाले सिरियालाई राज्य आतंकवादको सूचीबाट हटाउने घोषणा गरेको समाचार संस्था अल जजीराले जनाएको छ। क्यानाडाको विदेश मन्त्रालयले अल असदलाई हटाउन मद्दत गर्ने गठबन्धनको नेतृत्व गर्ने समूह हयात तहरीर अल शाम HTS लाई दिइएको आतंकवादीको दर्जा पनि खारेज गर्ने बताएको खबरमा उल्लेख छ। सन् 2012मा क्यानाडाले सिरियालाई आतंकवादको राज्य समर्थकका रूपमा सूचीबद्ध गरेको थियो। त्यसबेला अल असदले लोकतन्त्र समर्थक विरोध प्रदर्शनहरूलाई दबाएर देशलाई गृह युद्धमा धकेलेका थिए। अल असद सत्ताच्युत भएपछि सिरियाका वर्तमान राष्ट्रपति अल शाराले आफ्नो छविलाई अझ नयाँ बनाएका छन्। उनले यस वर्षको सुरुमा संयुक्त राष्ट्रसंघको महासभालाई सम्बोधन गर्दै सिरियाले विश्वका राष्ट्रहरूमा आफ्नो उचित स्थान पुनः प्राप्त गरिरहेको बताएका थिए। सत्ता सम्हालेदेखि सिरियाका नयाँ नेताहरूले आफ्नो हिंसात्मक विगतबाट अलग भएर सिरियाली र विदेशी शक्तिहरू समक्ष अझ उदारवादी छवि प्रस्तुत गर्न खोजेका छन्। यता हिजाब नलगाएका महिलाहरूलाई सहभागी हुन दिएको भन्दै इरानमा एक म्याराथनका दुई आयोजकलाई पक्राउ गरेको छ। यो कदम शुक्रबार भएको दौडमा हिजाब नलगाएका महिलाहरू प्रतिस्पर्धा गरिरहेको तस्बिरहरू अनलाइनमा देखिएपछि आएको हो। इरानको दक्षिणी तटमा रहेको किस टापुमा भएको उक्त म्याराथनमा 2000 महिला र 3000 पुरुष छुट्टा छुट्टै सहभागी भएका थिए। रातो टी सर्ट लगाएका केही महिला प्रतियोगीहरूले स्पष्ट रूपमा हिजाब वा अन्य कुनै टाउको ढाक्ने पहिरन लगाएका थिएनन्। यसले इरानमा परिवर्तनका समर्थकहरूबाट उत्साहजनक प्रतिक्रिया पाएको छ, जसले यसलाई महिलाहरूले अधिकारीहरूले लादेको पहिरन प्रतिबन्ध अस्वीकार गरेको प्रमाणको रूपमा लिएका छन्। अर्कोतर्फ इरानी अधिकारीहरूले यसलाई यथास्थितिलाई अस्वीकार्य चुनौतीको रूपमा प्रतिक्रिया दिएका छन्। अभियोजकले दौड आयोजना गर्ने तरिका नै सार्वजनिक शिष्टताको उल्लङ्घन भएको बताएका छन्। हिजाबको विषय इरान कता जाँदैछ भन्ने बहसमा केन्द्रमा रहेको छ। सरकारले सार्वजनिक स्थलमा टाउको नढाक्ने महिलाहरू विरुद्धको कारवाहीमा कडाई गर्ने र खुकुलो पार्ने गरेको छ। वर्ल्ड न्युजको अन्त्यमा सवारी दुर्घटनाका खबर। उत्तर पश्चिम चीनको सिन्जियाङ उइगुर स्वायत्त क्षेत्रमा शनिबार राति भएको गम्भीर सडक दुर्घटनामा 9 जनाको मृत्यु र 7 जना घाइते भएका छन्। स्थानीय अधिकारीहरूलाई उद्धृत गर्दै आइतबार सिन्वा समाचार एजेन्सीले जनाएअनुसार दुर्घटना राति करिब 10 बजे उसु सहर स्थित एक्सप्रेस वेका विभिन्न भागमा क्रमिक रूपमा भएको थियो। 5 ठूला सवारी साधन र 7 कारहरू आपसमा ठोकिँदा ठूलो मानवीय क्षति भएको बताइएको छ। घाइतेहरूलाई उद्धारकर्मीहरूले अत्यन्तै चाँडो अस्पताल पुर्याएर आपतकालीन उपचारको व्यवस्था गरिएको छ। अधिकारीहरूका अनुसार एकाएक लागेको बाक्लो हुस्सुका कारण दुर्घटनाको सम्भावना बढेको अनुमान गरिएको छ। घटनाको कारण र विस्तृत विवरण पत्ता लगाउन स्थानीय प्रशासनले थप अनुसन्धान सुरु गरेको छ। उता तुर्कीको दक्षिणपूर्वी ओस्मानिया प्रान्तको मुख्य राजमार्गमा एक यात्रु बसले रोकिएको ट्रकलाई पछाडिबाट ठक्कर दिँदा 7 जनाको मृत्यु भएको छ, अन्य 11 जना घाइते भएका छन्। बाहाचे जिल्ला नजिकै दुर्घटना भएको थियो, जसको टायर प्वाल परेको थियो र सडक यातायातको लागि बन्द गरिएको उल्लेख गरिएको छ। ट्रक चालकलाई हिरासतमा लिएको छ। दुर्घटनाको कारण अनुसन्धान भइरहेको छ। 2024मा तुर्कीभरि ट्राफिक दुर्घटनाहरूले 2713 जनाको ज्यान लिएको थियो। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।